नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
देशभर चिसो बढेको छ। अहिलेसम्मको यो वर्षकै सबैभन्दा कम तापक्रम मापन भएको छ। हिमाली तथा पहाडी जिल्लामा हिमपात सुरु भएको छ। जाडो निकै बढेका कारण रुघाखोकी तथा ज्वरो आउनेको संख्या बढेको छ। चिकित्सकहरूले शरीरलाई तातो बनाइराख्न सुझाएका छन्।
तातो पानी खानेदेखि झोलिलो पर्दाथ खानु स्वास्थ्यको दृष्टिकोणले लाभदायी हुन्छ। मौसममा आएको परिवर्तनसँगै दमका रोगी बढी प्रभावित हुन्छन्। त्यसैले यस्ता बिरामीको विशेष हेरचाह आवश्यक पर्ने चिकित्सकहरूको सुझाव रहेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। मुलुकभर चिसो बढ्यो, हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात। जुम्लाको न्यूनतम तापक्रम -7 डिग्री सेल्सियस, जिरी र जोमसोममा पनि माइनस।
कक्षा 1 मा भर्ना भएका मध्ये 78% विद्यार्थीले पूरा गर्दैनन् माध्यमिक तह। कक्षा 12 को टिकाउ दर समेत हरेक 6 जनामा एक।
त्यो लगानी चाहिँ कस्तो भने खेर गएको स्थिति छ।
नेपालमा चीनले लगानी बढाउँदै बिपा सम्झौता यता भारतले 60 अर्ब लगानी गर्दा चीनको 1 खर्ब 38 अर्ब।
सरकारी क्षेत्रबाट प्रक्रियागत झन्झटिला समस्याहरू जति छन् तिनले पनि केही अप्ठ्यारो पारेका छैन।
बाँदरले हैरान पारेपछि तेह्रथुम छथरका स्थानीय बसाइ नै सर्नुपर्ने बाध्यतामा घरभित्रै चिरेर अन्न खान थालेपछि स्थानीय दिक्क।
कोदो मकै केही खान दिएन। अब केटाकेटी आक्रामण गर्न खोज्छ, ठुलै मान्छेलाई नि खेदाएर लखेट्छ।
काठमाडौँमा लागू गरिएको पिक एन्ड ड्रपले यात्रुलाई शास्ति, सार्वजनिक यातायात चढ्न झण्डै 1 किलोमिटर दूरी तय गर्नुपर्ने बाध्यता।
सरकारले व्यवस्थापन त गर्न त गर्छ, तर कामै नहुने व्यवस्थापन गर्छ।
र बंगलादेशमा भोलि हुने निर्वाचनका लागि 6 लाख सुरक्षाकर्मी परिचालन। चुनाव सम्बन्धी हिंसामा 13 जनाको ज्यान गयो।
हामी निरन्तर न्युजमा छौँ। मुलुकभर चिसो बढेसँगै उच्च भेगमा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावले मुलुकभर चिसो बढेको हो। यो सँगै हुम्ला, जुम्ला, डडेलधुरा, मनाङ, मुस्ताङ, दोलखा, सोलुखुम्बु, तेह्रथुम, सङ्खुवासभा लगायतका जिल्लामा हल्का हिमपात भएको छ। पछिल्लो 24 घण्टा यता जुम्लामा सबैभन्दा बढी चिसो छ। त्यहाँको न्यूनतम तापक्रम -7.7 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै दोलखा जिरीको -4.5 र मुस्ताङ जोमसोमको -2 मापन गरिएको छ। हिमाली सहित पहाडी जिल्लाका उच्च क्षेत्र सेताम्य भएका छन्। हिमपात भएसँगै त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। स्थानीयलाई घर बाहिर निस्कन समेत समस्या भएको छ। वृद्ध वृद्धा र बालबालिका बढी प्रभावित भएका छन्। हिमपातले बालीनाली फस्टाउने भएकोले किसान भने दङ्ग छन्। अधिक चिसोको कारण सोलुखुम्बुको माथिल्लो क्षेत्रका होटल बन्द गरिएको छ। दोलखाको कालिन्चोक सहित सैलुङ, जिरी, खरीढुङ्गा क्षेत्रमा हिमपात भएको छ। हिमपातले तेह्रथुम र सङ्खुवासभाका डाँडाकाँडा पनि सेताम्य भएका छन्। काठमाडौँमा आज न्यूनतम तापक्रम 1.5 डिग्री सेल्सियस मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ सहित मुलुकभरको तापक्रम अझै घट्दा चिसो बढ्नेछ। अब मेन न्युज। सरकारले शिक्षामा ठूलो फड्को मारेको तथ्याङ्क प्रस्तुत गरे पनि बहुसंख्यक विद्यार्थीले माध्यमिक तह पूरा गर्दैनन्। कक्षा 1 मा भर्ना भएका मध्ये 78% विद्यार्थीले माध्यमिक तह नै नपुगी विद्यालय छाड्दछन्। तर सरकारले यति धेरै विद्यार्थीले पढाइ छोड्नुको कारणबारे भने गहन अध्ययन गरेको छैन। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2074 को तथ्याङ्क अनुसार कक्षा 1 मा खुद विद्यार्थी भर्ना दर 97.2% छ। तर 9 देखि 10 कक्षासम्म आइपुग्दा 35 र 11 देखि 12 मा पुग्दा 78% विद्यार्थीले पढाइ छोडेछन्। विद्यालय भर्ना भए पनि अनुत्तीर्ण पारिवारिक वा अन्य कारणले विद्यालय छोड्ने यो संख्याले शिक्षामा सरकारले गरिरहेका लगानीसहित पठन पाठन पद्धतिमै प्रश्न उठिरहेको छ। शिक्षा मन्त्रालयको 2074 को तथ्याङ्क 1 देखि 5 मा खुद भर्ना दर 97% भन्दा बढी, कक्षा 6 देखि 8 मा खुद भर्ना दर 87%, माध्यमिक तहको खुद भर्ना दर 44%, कक्षा 10 मा टिकाउ दर हरेक 2 जनामा 1, कक्षा 12 मा टिकाउ दर हरेक 6 जनामा 1। सरकारी तथ्याङ्क अनुसार आधारभूत तहमा भर्ना भएका मध्ये 57% 10 कक्षा र 17% मात्रै 12 कक्षासम्म पुग्छन्। यस्तै 8 कक्षासम्मको विद्यार्थी टिकाउ दर 77.4% छ। 7%ले कक्षा दोहोर्याउँछन् भने झन्डै 4%ले बिचैमै पढाइ छोड्छन्। यसरी ठूलो संख्यामा विद्यार्थीले विद्यालय छोड्नुको कारणबारे भने सरकारी स्तरबाट गहन अध्ययन भएको छैन।
कुन क्षेत्रमा कुन कारणले कुन जाति विशेषमा के कारणले विद्यार्थी चाहिँ बाहिर गएका छन् भन्ने कुराको चाहिँ पहिला खोजी गरेर अनि त्यो अनुरूप उपचारात्मक कुरा गरियो भने विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा टिकाउन सकिन्छ। त्यसो भएको हुनाले अबको पहल चाहिँ के हुनुपर्छ त भन्दाखेरि विद्यार्थी चाहिँ के कारणले बाहिर निस्किन्छ भन्ने कुरा चाहिँ ठाउँ विशेष, जाति विशेष, जिल्ला विशेष, अब भूगोल विशेष त्यो पत्ता लगाएर अनि त्यसपछि त्यहाँबाट अनि बल्ल चाहिँ अनि त्यसपछि त्यो अनुरूप चाहिँ उपचारात्मक कामहरू गर्नुपर्ने चाहिँ अवस्था हो।
सरकारले कुल बजेटको करिब 17% सम्म शिक्षामा लगानी गरेको छ। आर्थिक वर्ष 2067-68 मा 17.11% सम्म शिक्षामा लगानी गरेको सरकारले चालु आर्थिक वर्षमा 1 खर्ब 34 अर्ब रुपैयाँ विनियोजन गरेको छ, जुन कुल बजेटको करिब 11% हो। पछिल्लो 5-7 वर्षको बजेट हेर्ने हो भने सरकारले विद्यालय शिक्षामा प्रति विद्यार्थी 10 देखि 12 हजार रुपैयाँ खर्च गरिरहेको छ। तर 78% विद्यार्थीले माध्यमिक तह नै पार नगर्नुले शिक्षामा गरिएको लगानी बालुवामा पानी सरह भएको छ।
शिक्षामा लागेका मान्छेहरूको लागि यो ज्यादै के हो त भन्दाखेरि अलिकति यो टाउको दुखाइको र अलिकति चिन्ताको विषय पनि हो। र यो विषयले धेरै मान्छेहरूलाई के गरेको छ भने सताएको छ र यो प्रश्नको उत्तर खोज्ने प्रयास गरिएको छ। राज्यले विद्यार्थीहरूको लागि धेरै लगानी गरेको छ र लगानी गर्दा त्यो लगानी चाहिँ कस्तो भने खेर गएको स्थिति छ।
संविधानले शिक्षालाई मौलिक हक र माध्यमिक तहसम्मको अध्ययन निशुल्क प्राप्त गर्नुपर्ने सुनिश्चितता गरेको छ। तर एकातिर भर्ना भएका धेरै विद्यार्थी अध्ययन पुरा नै नगरी बाहिरिन्छन् भने पढाइ सक्नेको गुणस्तरमा पुग्न निरन्तर प्रश्न उठिरहेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गोविन्द कुमारको रिपोर्ट।
कुनै पनि राष्ट्रको लगानी अर्को राष्ट्रभित्र फस्टाउने अनुकूल अवस्था सिर्जना गर्नका लागि बिप्पा सम्झौता गरिन्छ। नेपालले पनि लगानी प्रोत्साहन र पारस्परिक प्रवर्धन एवं संरक्षण गर्नका लागि बिपा सम्झौता गरेको छ। तर बिपा सम्झौता भएको मुलुक भारतबाटै ठूलो परियोजनामा लगानी नहुँदा चीन भने लगानीका लागि निकै उत्साहित देखिएको छ। एक रिपोर्ट।
एक अर्को देशका लगानीकर्ताको लगानी प्रवर्धन र संरक्षण गर्ने, लगानीकर्तालाई प्रोत्साहन गर्ने उद्देश्यले गरिने बिप्पा सम्झौताले पनि नेपाललाई पछिल्लो समय फाइदा पुगेको देखिँदैन। स्थिर सरकार गठन भएसँगै नेपालमा सोचे अनुरूपको लगानी भित्रिएको देखिँदैन। 2068 सालमा भारतसँग भएको सम्झौतापछि नेपालमा अपेक्षा गरिएको भन्दा कम उद्योग नेपालमा भित्रिएको तथ्याङ्क छ। सम्झौता अघि 47वटा उद्योग रहेकोमा हाल 27वटा मात्र उद्योग नेपालमा छन्। छिमेकी मुलुक चीनसँगको बढ्दो सम्बन्धका कारण भारतले नेपालमा लगानी गर्न इच्छुक नदेखिएको धेरैको बुझाइ छ। तर चीनले भने नयाँ सरकार गठन भएसँगै ठूला आयोजनामा लगानी गरिरहँदा भारतले नेपाल र चीन बीचको बढ्दो सामिप्यताको असर नै लगानीमा परेको अर्थविद बताउँछन्।
सम्झौता नै सबै थोक होइन, उसले मुलुकको लगानीको अनुकूलता, वातावरणको अनुकूलता पनि हेर्छ। त्यसो हुँदाखेरि कतिपय कुराहरूले, राजनीतिक आर्थिक कुराहरूले पनि लगानीकर्ताहरूलाई ले पत्यार नगरेका हुन सक्छन्। तर हामीले जुन रूपमा भारतबाट लगानी आउँछ भन्ने सोचेका थियौँ, त्यो हिसाबको लगानी चाहिँ आउन सकिरहेको छैन।
बिप्पा सम्झौता पश्चात नेपाल भित्रिएका भारत र चीनको लगानी भारत 60 अर्ब 30 करोड, चीन 1 खर्ब 38 अर्ब 10 करोड।
लगानी बोर्डबाट हालसम्म आएको लगानी 2 खर्ब 75 अर्ब रुपैयाँ। हालसम्म नेपालमा आएका भारतीय लगानीका परियोजना तथा उद्योग 2069 मध्य मोदी हाइड्रो पावरमा 1 अर्ब 82 करोड रुपैयाँ, 2070 हिमालय हाइड्रोमा 5 अर्ब 24 करोड रुपैयाँ, 2070 लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा 1 अर्ब 49 करोड रुपैयाँ, 2071 एससी पावर कम्पनीमा 33 अर्ब 68 करोड रुपैयाँ, 2074 ब्रिटानिया नेपालमा 1 अर्ब 11 करोड रुपैयाँ, 2074 वरुण वेभरेज शाखा उद्योग विस्तार 2 अर्ब 39 करोड रुपैयाँ। भारतले नेपालमा अन्य क्षेत्रमा नभई उत्पादनशील क्षेत्रमा लगानी गर्न चाहन्छ, तर नेपालमा स्पष्ट नीति र लगानीका विषयमा उद्योगहरू पनि गम्भीर नहुँदा दिन प्रतिदिन लगानीमा ह्रास आउन थालेको छ।
ठुला उद्योगहरूको लगानीको जुन ह्युज एमाउन्टमा उद्योगमा लगानी हुन्थ्यो, विशेष गरेर हाइड्रो क्षेत्रमा भने त्यो क्षेत्रको लगानी घट्या हुनाले रकम घट्या देखिन्छ, उद्योगको सङ्ख्यामा घट्या देखिँदैन। र बिस्तारै लेन्दी प्रोसेस जुन भन्नुभयो, सरकारी क्षेत्रबाट प्रक्रियागत झन्झटिला समस्याहरू जति छन् तिनले पनि केही अप्ठ्यारो पारेको छ कि।
सरकार र सम्बन्धित दलले विदेशी लगानीकर्तालाई आश्वस्त पार्ने गरी नीति तथा कार्यक्रम छिट्टै ल्याउनु आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोल र केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाली छाला जुत्ता उद्योग करिब 20 वर्षको अवधिमा मुलुक बल्ल आत्मनिर्भरतर्फ उन्मुख भएको छ। निजी उद्योग विकाससँगै जुत्ता चप्पलमा आत्मनिर्भरतर्फ अघि बढे पनि कच्चा पदार्थ र दक्ष जनशक्तिको अभाव कायमै छ। जुत्ता चप्पलको मागको 65% उत्पादन स्वदेशी उद्योगले नै धानेको छ। एक रिपोर्ट।
दुई दशक अघिसम्म नेपाली जुत्ता चप्पल भन्ने बित्तिकै आम मानिसमा नाक खुम्च्याउने प्रवृत्ति थियो। अहिले यो अवस्थामा परिवर्तन आएको छ। स्वदेशमै बनाइएको जुत्तामा नेपालीको आकर्षण पनि बढ्दो छ। विदेशी ब्रान्ड खोज्ने नेपालीको रोजाइमा अहिले स्वदेशी जुत्ता चप्पल पर्न थालेका छन्। स्वदेशमै सुलभ मूल्यमा गुणस्तरीय जुत्ता उत्पादन हुन थालेपछि उपभोक्ताको आकर्षण ह्वात्तै बढेको हो।
आफ्नै देशको देशमा उत्पादन भएको सामानलाई चाहिँ प्रोत्साहन दिनु पनि हो एउटा, होइन। त्यही भएर चाहिँ राम्रो लाग्यो, जो सस्तो पनि लाग्यो यहाँ चाहिँ, किनभने हरेक किसिमको जुत्ता पनि एकै ठाउँमा हेर्नु पाएँ, त्यो पनि राम्रो लाग्यो।
जुत्ता चप्पलको माग र आपूर्ति। स्वदेशभित्र जुत्ता चप्पलको माग 8 करोड, गत वर्ष गरिएको आयात 25 लाख, नेपालबाट निर्यात 1.25 करोड, स्वदेशभित्रको उत्पादन 5 करोड बढी, स्वदेशभित्रको आपूर्ति मागको 65%। यस वर्ष पनि नेपाल छाला जुत्ता उत्पादक संघले आयोजना गरेको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीले सर्वसाधारणको मात्रै होइन, सरकारका मन्त्रीको पनि ध्यान तानेको छ। नेपाली उत्पादन हेर्न भ्रिकुटी मण्डप पुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता गरेका छन्।
आयातमा केही उदारता अपनाउनु पर्ने जरुरत छ। कतिपय अभ्यास कस्तो भएको छ भने कच्चा पदार्थमा भन्सार धेरै अनि तयारी मालमा भन्सार नलिने, जसले गर्दा हाम्रो आफ्नो उत्पादन चाहिँ कमजोर हुने स्थिति भएको छ। यो चिजलाई सम्बोधन गर्नुपर्छ। हामी आउने दिनमा यसलाई चाहिँ ध्यान दिन्छौँ।
जुत्ता चप्पल उद्योगको चुनौती, दक्ष जनशक्तिको अभाव, न्यून बीजकीकरण, पुँजी र प्रविधिको अभाव, कच्चा पदार्थको अभाव। पुँजी, प्रविधि र दक्ष जनशक्तिको अभावमा व्यवसाय विस्तार हुन नसकेको गुनासो उद्योगीको छ। 30 अर्ब रुपैयाँ लगानी रहेको जुत्ता चप्पल उद्योगले गत वर्ष 1 अर्ब 28 करोड रुपैयाँका जुत्ता चप्पल निर्यात गरेको थियो।
चुनौती भनेको दक्ष जनशक्तिको अभाव मूल समस्याको रूपमा र चुनौतीको रूपमा देखा परेको छ। त्यस्तै गरेर न्यून बीजकीकरणको समस्या दोस्रो समस्याको रूपमा रहेको छ। पुँजीको अभाव, पुँजी र प्रविधिको अभाव रहेको छ। त्यस्तै गरेर कच्चा पदार्थको अभाव, यी चारवटा चुनौतीहरू हाम्रा सामु छन्।
सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने उद्योगीको माग छ।
एन्टी डम्पिङ अहिले नेपालको नयाँ आर्थिक ऐन एन्टी डम्पिङको कुराहरू आइरहेछ। एन्टी डम्पिङको हामी कहाँ लागू भयो, न्यूनतम 300 भन्दा मुनिका जुत्ताहरू नेपालीमै सक्षम छौँ भन्ने लागेर त्यस्ता जुत्तालाई आयात मात्र घटाइदिएको खण्डमा अहिलेको जुन ट्रेड डिफिसिट जुन छ नि त्यो पनि घट्ने र हामी उद्योगी पनि गर्ने सबैभन्दा सरल उपाय त्यही नै हो। अहिले सरकारले गरिदिनु पर्ने त्यही हो।
हाम्रो देशमा कच्चा पदार्थमा हामी निर्भर हुन सकेको भए यो धेरै अगाडि नै भइसक्थ्यो। हामीले आयातित कच्चा पदार्थ मेजर चाहिँ आयात गरेर गर्नुपर्ने कारणले गर्दा टाइम लागेको हो। अहिले चाहिँ यहाँ यो प्रोडक्टलाई बनाउनलाई युज हुने कच्चा पदार्थका फ्याक्ट्रीहरू पनि खुल्न थाले, जब देशमा अलिकति देखिएको छ सुधारात्मक सिचुएसन राजनीतिक हिसाबले पनि।
विगतमा 90% कच्चा पदार्थ आयात हुँदै आएकोमा अहिले 70%मा झरेको छ।
सरकारले जुत्ता उत्पादन गर्ने कच्चा पदार्थको भन्सार घटाउनुका साथै अनुदान उपलब्ध गराएमा स्वदेशमै कच्चा पदार्थ उत्पादन थाल्ने उद्योगीको योजना छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब प्रसङ्ग बाइट अफ the डेको। पृथ्वीनारायण शाहले साना साना राज्य एकीकरण गर्दै सिङ्गो नेपाल निर्माण गरे। 2062-63 को जनआन्दोलनपछि केहीले नेपाल एकीकरणको विरोध गरे। कतिपयले अझै पनि पृथ्वीनारायण शाह विस्तारवादी भएको आरोप लगाउने गरेका छन्। तर सिङ्गो नेपाल निर्माणमा शाहको योगदान अतुलनीय रहेको इतिहास साक्षी छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले शाहको योगदान र नेपाल एकीकरण नमान्नेलाई विखण्डनवादीको संज्ञा दिनुभएको छ। नेता रावलको यही भनाई आजको बाइट अफ the डेमा।
पृथ्वीनारायण शाह त यही धरतीमा गोर्खामा जन्मेको व्यक्ति। हेर्नुहोस्, जर्मनीमा बिस्मार्कले बनाए, अघि भर्खरै भन्नुभयो चिन त्यहाँको बादशाहले एकीकरण गर्यो। अनि आज त्यहाँको कोही नागरिक, चिनिया नागरिक वा जर्मन नागरिक यो उति बेलाको राजाले चाहिँ एकीकरण गरे हुनाले म मान्दैन भनेर सुन्नु भएको छ कसैले? यी कस्ता इतिहासकार, कस्ता विद्वान हुन्, पृथ्वीनारायण शाहले एकीकरण गरे हुनाले मान्दैनौँ त्यस्तो भन्नेहरू म यहाँबाट भन्न सक्छु, घोषणा गर्न सक्छु, तिनीहरू नेपाल राष्ट्रको एकतालाई विखण्डन गर्न चाहने राष्ट्रघातीहरू हो।
खेतबारीमा लगाएको अन्नबाली बाँदरले खाइदिएपछि तेह्रथुमको छथर गाउँपालिकाका किसान चिन्तामा छन्। वर्षभर दुःख गरेर फलाएको अन्न एकैछिनमा बाँदरले सखाप बनाउँदा स्थानीय के खाएर बाँच्ने भन्ने चिन्ताले पिरोलिन थालेका हुन्। एक रिपोर्ट।
छथरको हमरजुङ, फाक्चामारा, पञ्चकन्या, पिप्ले बेसी बाँदरबाट बढी प्रभावित छन्। हिउँदे र बर्खे बाली बाँदरले थन्क्याउन नदिएपछि अधिकांश स्थानीय बसाई सर्ने तर्खरमा छन्। बाँदरले हैरान पारेपछि स्थानीयले खेती गर्न पनि छोड्न थालेका छन्। खेतबारीको मात्र होइन, बाँदरले घरभित्रै छिरेर अन्न खान थालेपछि स्थानीयमा दिगदारीको हद बढेको छ। बाँदरकै कारण केटाकेटी र महिला असुरक्षित हुन थालेका छन्।
बोट पनि खान्छ, धान चौरा आएपछि धान चौरा तान्छ, अनि घोगा आएपछि अब सबै अभिशापै गर्छ। अनि भएको अरू तरकारी बालीहरू, इस्कुसहरू, आलु कुनै बाली पनि हामीले यहाँ लगाएर खान पाइँदैन। कोदोको नलै खाइदिन्छ एकदम। अनि मान्छेहरूलाई खेतमा जाँदा पनि आक्रमण गर्छ। कुकुरहरू लगायो भने कुकुरलाई पनि कुटिदिन्छ।
खेतबारीको अन्न जोगाउन हेरालु नै राख्नुपर्ने बाध्यता छ। स्थानीयको अधिकांश समय बाँदर लखेट नै बित्छ। बथान नै आउने बाँदरले आलु, तोरी, तरकारी र उखु उखेलेर नोक्सान गर्छ भने मकैसहित पाक्न लागेका बाली खाएर नष्ट गर्छ। स्थानीयहरू लगाएको कुनै पनि बाली खान नपाएको दुखेसो गर्छन्।
मटर ल्याएर रोपेको त्यो पनि खान दिएन, इस्कुस खान दिएन, अब फलफुल अब हल्लो बेत के के थियो त्यो पनि खान दिएन। अनि अब कोदो मकै केही खान दिएन। अब केटाकेटी आक्रमण गर्न खोज्छ, ठुलै मान्छेलाई नि खेदाएर लखेट्छ।
छथर क्षेत्रका सुदाब, ओखरे, फाक्चामारा, पञ्चकन्या, हमरजुङ र आङदिम लगायत वडाका स्थानीय बाँदरको बढी चपेटामा पर्न थालेका छन्। तमोरले छोएका जंगलमा सुक्खा बढेसँगै आहारा कम हुन थालेकाले बाँदर बस्ती नजिक हुँदै घरसम्म आउन थालेका हुन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगेश्वर लिम्बूको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। 74औं जन्म जयन्तीको अवसरमा राजा वीरेन्द्र शाहको स्मरण गरिएको छ। श्रद्धालुले आज ललितपुरको जाउलाखेल स्थित शालिगमा माल्यार्पण गरेर राजा वीरेन्द्रको सम्झना गरेका हुन्। 2002 साल पुस 14 गते जन्मिएका वीरेन्द्रले बुवा महेन्द्रको निधनपछि 2028 माघमा राजगद्दी सम्हाल्नु भएको थियो। रानी ऐश्वर्या, छोराहरू दिपेन्द्र, निराजन र छोरी श्रुति सहित शाहको 2058 जेठ 19 गते राजदरबारभित्र भएको गोलीकाण्डमा निधन भएको थियो। दरबार हत्याकाण्ड आजसम्म रहस्यमय छ। 2017 सालमा महेन्द्रले स्थापना गरेको पञ्चायती शासन विरुद्ध आन्दोलन चर्किँदै गएपछि वीरेन्द्रले 2036 सालमा जनमत संग्रह गराउनु भएको थियो। पञ्चायत विरुद्ध आन्दोलन चर्किँदै गएपछि 2046 सालमा शाहले बहुदलीय व्यवस्था घोषणा गर्दै आफूलाई संवैधानिक राजाका रूपमा सीमित गर्नुभएको थियो। शाहलाई प्रजातान्त्रिक राजाको रूपमा पनि लिइन्छ।
बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गरिएको छ। विवेकशील साझा पार्टीको अगुवाईमा बालुवाटारमा गरिएको प्रदर्शनका सहभागीले 5 महिना बित्दा पनि अपराधी पत्ता लगाउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। न्याय मर्न र सत्य हार्न नदिने भन्दै उनीहरूले शान्ति सुरक्षाको प्रत्याभूति दिन प्रहरी सहित गृहमन्त्री असक्षम भएको दावी गरेका थिए। निर्मलाका निम्ति न्याय भन्दै देशभर आवाज उठाइए पनि प्रहरीले दोषी पहिचान गर्न सकेको छैन। अनुसन्धानको नाममा निर्दोषलाई नियन्त्रणमा लिई यातना दिएर अपराध कबुल गराउने प्रयास गरेपछि प्रहरीको झनै आलोचना भइरहेको छ। पछिल्लो समय प्रहरीले अपराध कबुल गर्न प्रदीप रावल र विशाल चौधरीलाई यातना दिएको भन्दै अधिकार कर्मीले मानवाधिकारप्रति संवेदनशील हुन सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। बढ्दो सवारी चापले काठमाडौँको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। प्रहरीले ट्राफिक व्यवस्थापनमा विभिन्न उपाय ल्याए पनि व्यवहारिक नहुँदा नागरिकले थप हैरानी बेहोर्दै आएका छन्। अहिले काठमाडौँको टुँडीखेल र आसपास ल्याइएको पिक एन्ड ड्रप योजनाले यात्रुलाई झनै सास्ती दिएको छ। एक रिपोर्ट।
काठमाडौँको केन्द्रभाग मानिने पुरानो बस पार्क नेपाल वायु सेवा निगम रहेको क्षेत्र जमल आसपासमा पिक एन्ड ड्रप लागू भएको छ। जमलबाट नारायण गोपाल चोक वा सोह्रखुट्टे जानका लागि लैनचौरबाट मात्र गाडी चढ्न पाइन्छ। जमलमा सार्वजनिक यातायात रोक्न नदिने भएका कारण लामो दूरी तय गर्नुपर्छ। वीर अस्पताल वा भोटाइटीबाट सार्वजनिक यातायात चढ्न पाइँदैन। त्यहाँका यात्रु एकैपल्ट लैनचौर आउनुपर्छ। अर्कोतर्फ घण्टाघर, पुरानो बस पार्कमा समेत सार्वजनिक यातायात रोकिँदैनन्।
अनि ठ्याक्क अब घरबाट 20 मिनट जमलबाट के डल्लुबाट आउन 20 आधा घन्टा लाग्छ। त्यहाँबाट ठ्याक्कै गाडी पाउँथ्यो त्यहाँबाट। अब अहिले गाडी पाउने छैन, एक महिना डेढ महिना भयो। त्यहाँबाट लैनचौर जमलबाट यहाँ आउन पनि गाह्रै पर्छ, 20 मिनट आधा घन्टा लाग्छ नचल्ने, धेरै गाह्रो छ।
यिनी हुन् धादिङकी पम्फा जमकटेल। उनी हरेक दिन कामका लागि ढल्कुबाट नारायण गोपाल चोक पुग्छिन्। पिक एन्ड ड्रप लागू हुनुभन्दा पहिला उनी जमलबाट नारायण गोपाल चोकको गाडी चढ्ने गर्थिन्, तर अहिले उनी हिँडेर लैनचौर बस स्टपसम्म आउनुपर्ने बाध्यतामा छिन्। त्यसका लागि उनी घरबाट एक घण्टा अगावै निस्किनुपर्छ। यी हुन् लक्ष्मण भण्डारी। उनी मैतीदेवीमा बस्छन्। उनी आज बिहानै बिरामी आफन्त भेट्न शिक्षण अस्पताल महाराजगञ्ज जाँदै थिए। मैतीदेवीबाट टेम्पो चढेर जमल झरे, तर जमलमा गाडी नरोकिएपछि पैदल यात्रा तय गर्दै लैनचौर पुग्न बाध्य भए।
एकदमै अप्ठ्यारो परिरहेको छ, हिँडेर यत्रो उ गर्दा एकदमै अप्ठ्यारो परिरहेको छ सर्वसाधारणलाई। त्यसैले यो सरकारले व्यवस्थापन त गर्न त गर्छ, तर कामै नहुने व्यवस्थापन गर्छ।
पिक एन्ड ड्रपका कारण सर्वसाधारणले भोग्नु परेको केही उदाहरण हो यो। विद्यार्थी, अशक्त, वृद्धवृद्धा, महिला तथा बालबालिका निकै समस्यामा परेको गुनासो उस्तै छ। पिक एन्ड ड्रपकै कारण केही विद्यार्थीले कलेज छोड्नु परेको छ।
बागबजारबाट आउँदा चाहिँ हामीलाई लास्टै गाह्रो हुन्छ। पहिला भिरकुटी मण्डपमा रोक्थ्यो गाडी है, त्यतिखेर रोक्दा चाहिँ हामीलाई सजिलै हुन्थ्यो, उताबाट सर्टकट पर्थ्यो। अहिले चाहिँ यत्रो घुमेर आउँदा चाहिँ हामीलाई गाह्रै हुन्छ, यहाँ पनि गाडी पाउन सकिन्न दिउँसोको टाइममा है।
वीर अस्पतालको आवास क्षेत्र, वायु सेवा निगम र जमलतिरबाट गाडी चढ्नुपर्ने महिला, अशक्त, वृद्ध वृद्धा, बालबालिका 1 किलोमिटर हिँडेर गाडी रोक्ने ठाउँसम्म पुग्दा कसलाई पो सजिलो होला। घुइँचो हुने ठाउँमा बिसौनी राख्दा जाम हुने होइन घट्छ र यात्रुले सहज रूपमा आवत जावत गर्न पाउँछन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। चितवनमा जारी हात्ती महोत्सव अन्तर्गत भइरहेको हात्ती पोलोमा होटल 7 स्टार फाइनल प्रवेश गरेको छ। आज भएको खेलमा NRNA हङकङलाई 1-0ले पराजित गर्दै होटल 7 स्टारले उपाधि भेटन त पक्का गरेको हो। निर्धारित समयसम्म 3-3 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउटमा 7 स्टार 1-0ले विजयी भएको हो। छावाबीच आज भएको फुटबलमा सिजी फोर्ड विजय भएको छ। सिजीले कोकाकोलालाई पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। समाज संरक्षण र समृद्धिको नारासहित चितवनमा पुस 11 गतेदेखि हात्ती महोत्सव भइरहेको छ। महोत्सव भोलि सकिनेछ। अब इन्टरनेसनल न्युज। बंगलादेशमा भोलि हुने निर्वाचनका लागि सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। देशभर झण्डै 6 लाख सुरक्षाकर्मी परिचालन गरिएको छ। मतदानको घण्टा नजिकिँदै गर्दा हिंसात्मक घटना पनि बढ्दै गएकाले सुरक्षा व्यवस्थामा कडाई गरिएको हो। प्रधानमन्त्री शेख हसिना नै फेरि निर्वाचित हुने अपेक्षा गरिएको आम निर्वाचनका लागि देशभर झण्डै 40,000 मतदान केन्द्र तय गरिएको छ। निर्वाचन प्रचारको सिलसिलामा अहिलेसम्म 13 जनाले ज्यान गुमाइसकेका छन्। प्रधानमन्त्री हसिनाको सत्तारूढ दल र प्रमुख विपक्षी दल बंगलादेश नेसनल पार्टी बीएनपी बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रधानमन्त्री हसिनाले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएकी छन् भने विपक्षीले निष्पक्ष र स्वतन्त्र निर्वाचन हुनेमा आशंका गर्दै आएका छन्। भ्रष्टाचारको आरोपमा 17 वर्षे सजाय भोगिरहेकी विपक्षी दलकी प्रमुख खालिदा जिया हाल ढाका स्थित जेलमा रहेकी छिन्। यो चुनावमा विजयी भए शेख हसिनाले बंगलादेशमा सबैभन्दा लामो अवधिसम्म सत्तासीन हुने रेकर्ड बनाउनेछन्। निर्वाचनको पूर्व सन्ध्यामा पार्टी सम्बन्ध हजारौं कार्यकर्तालाई पक्राउ गरिएको बंगलादेश नेसनल पार्टी बीएनपीले जनाएको छ। अब एउटा रोचक प्रसंग, जमिन मुनि बस गाडी र सुरुङ निर्माण गरिएको छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर क्यानाडाका एक नागरिकले आफ्नो घरमुनि पुराना बस गाडी र सुरुङ निर्माण गरेका छन्। यो हेर्नुहोस्।
यिनी ब्रुस फिच। अहिले उनी क्यानाडामा चर्चाको पात्र बनेका छन्। सन् 1980मा शीत युद्ध चलिरहँदा अमेरिका र उत्तर कोरिया बीच हुन सक्ने आणविक आक्रमणबाट बच्नका लागि भन्दै उनले पुराना बसलाई जमिन मुनि गाडेर सुरुङ बनाएका हुन्। 10,000 स्क्वायर फिटको जमिनमा उनले 42वटा पुराना स्कुले बस राखेर त्यसमाथि घर निर्माण गरेका थिए। 38 वर्ष लगाएर बनाइएको सुरुङमा 350 भन्दा बढी मानिस बस्न सक्छन्। आर्क 2 नाम दिएको सुरुङमा आपतकालीन अवस्थामा प्रयोग गर्ने हरेक सामग्री उपलब्ध छ। सिंगापुर शिखर वार्तापछि अमेरिका र उत्तर कोरिया बीच युद्ध नहुनेमा विश्वस्त भए पनि ब्रुस भने छैनन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट रचना पौडेलको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मुलुकभर चिसो बढ्यो, हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात। जुम्लाको न्यूनतम तापक्रम -7 डिग्री सेल्सियस, जिरी र जोमसोममा पनि माइनस।
कक्षा 1 मा भर्ना भएका मध्ये 78% विद्यार्थीले पूरा गर्दैनन् माध्यमिक तह। कक्षा 12 को टिकाउ दर समेत हरेक 6 जनामा एक।
त्यो लगानी चाहिँ कस्तो भने खेर गएको स्थिति।
नेपालमा चीनले लगानी बढाउँदै बेपा सम्झौता, यता भारतले 60 अर्ब लगानी गर्दा चीनले 1 करोड 38 अर्ब।
सरकारी क्षेत्रबाट प्रक्रियागत झन्झटिला समस्याहरू जति छन् तिनले पनि केही अप्ठ्यारो पारेका छन्।
बाँदरले हैरान पारेपछि तेह्रथुम छथरका स्थानीय बसाइ नै सर्नुपर्ने बाध्यतामा घरभित्रै छिरेर अन्न खान थालेपछि स्थानीय दिक्क।
कोदो मकै केही खान दिएन। अब केटाकेटी आक्रमण गर्न खोज्छ, ठुलै मान्छेलाई नि खेदाएर लखेट्छ।
काठमाडौँमा लागू गरिएको पिक एन्ड ड्रपले यात्रुलाई शास्ति, सार्वजनिक यातायात चढ्न झण्डै 1 किलोमिटर दूरी तय गर्नुपर्ने बाध्यता।
सरकारले व्यवस्थापन त गर्न त गर्छ, तर कामै नहुने व्यवस्थापन गर्छ।
र बंगलादेशमा भोलि हुने निर्वाचनका लागि 6 लाख सुरक्षाकर्मी परिचालन। चुनाव सम्बन्धी हिंसामा 13 जनाको गयो ज्यान। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।